आम निर्वाचनको तयारी तीव्र, फागुन 21 का लागि सुरक्षा व्यवस्था चुस्त।
निर्वाचन आयोगको रणनीति, स्वदेशी सामग्रीको प्रयोगमा जोड र खर्चको सीमा कार्यान्वयनमा कडाई। सहप्रवक्ता जीसीसँगको संवाद।
सम्भव भएसम्म स्थानीय बजारबाटमा उपलब्ध हुने सामानहरू स्थानीय स्तरबाटै किन्ने।
र नेपाली बजारमा सुनको भाउ तोलाको 3,39,000 पुग्यो। किन सुनतर्फ आकर्षित हुँदैछन् विश्वका लगानीकर्ता?
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री सुधा शर्मा गौतमले स्वास्थ्य बीमा कार्यक्रम अन्तर्गत विनियोजित बजेटभन्दा बीमा दाबी रकम बढी भएपछि समस्या उत्पन्न भएको बताउनु भएको छ। शहीद गंगालाल राष्ट्रिय हृदय केन्द्रको 30औं वार्षिकोत्सवका अवसरमा आज काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै मन्त्री गौतमले चालु आर्थिक वर्षको बजेट गत वर्षको ऋण तिर्दैमा सकिएको उल्लेख गर्नुभयो।
मुख्य समस्या चाहिँ बिमामा हो। बिमामा हामीले के गरेछौँ भने जति बजेट गरेको थियो त्यो बजेटभन्दा धेरै बढी बिमाको क्लेम हुन थाल्यो र यो वर्षको पुरा बजेट नै गत वर्षको ऋण तिर्नैमा सिद्धियो। अनि यो वर्षलाई बिमामा बजेट नै छैन, तर खर्च चाहिँ असीमित हुँदै गयो। महिनाको 2 अरब खर्च हुने, त्यो दिन सक्ने अवस्था छैन। त्यसकारण त्यहाँ चाहिँ हामीले कसरी हुन्छ बिमालाई सुधार गर्नुपर्ने अवस्था छ, त्यो गर्दैछौँ।
मन्त्री गौतमले बीमा प्रणालीलाई थप व्यवस्थित र सुधार गर्न मन्त्रालयले आवश्यक काम गरिरहेको समेत जानकारी दिनुभयो। यसैबीच आज बसेको मन्त्रीपरिषद बैठकका निर्णयहरू सार्वजनिक गरिएको छ। गृहमन्त्री एवं सरकारका प्रवक्ता ओम प्रकाश अर्यालले बैठकका निर्णयहरू सार्वजनिक गर्दै विभिन्न महत्त्वपूर्ण निर्णय गरिएको जानकारी दिनुभयो। प्रवक्ता अर्यालका अनुसार नेपाल र जापानबीच कूटनीतिक सम्बन्ध स्थापना भएको 70औं वर्षगाँठको अवसरमा माघ 18 गतेदेखि 21 गतेसम्म जापानमा आयोजना हुने कार्यक्रममा सहभागी हुन राष्ट्रपति रामचन्द्र पौडेलको नेतृत्वमा जाने प्रतिनिधि मण्डललाई स्वीकृति दिने निर्णय गरिएको छ।
नेपाल स्टक एक्सचेन्ज लिमिटेडको पुनर्संरचना सम्बन्धी सुझाव समिति 2082 ले पेश गरेको प्रतिवेदन सार्वजनिक गर्ने निर्णय गरियो। मिति 2082 11/1 देखि लागू हुने गरी नेपाल प्रहरीको राशन स्केल र राशन बापतको दैनिक रकम वृद्धि गर्ने निर्णय गरियो।
आगामी फागुन 21 गते सम्पन्न हुन गइरहेको प्रतिनिधि सभा सदस्य निर्वाचनलाई स्वच्छ, निष्पक्ष र मितव्ययी बनाउन निर्वाचन आयोगले आफ्ना तयारीलाई तीव्र पारेको छ। निर्वाचनका लागि आवश्यक 51 प्रकारका सामग्री मध्ये अधिकांश नेपालमै उत्पादित वस्तु प्रयोग गर्ने नीति लिएको आयोगले यसपटक 37 प्रकारका सामग्री प्रदेश तथा जिल्ला स्तरबाटै खरिद गर्ने व्यवस्था मिलाएको छ। स्थानीय उत्पादनको प्रोत्साहन र निर्वाचन खर्च घटाउने आयोगको यो कदमलाई विशेष महत्वका साथ हेरिएको छ। यसैगरी आयोगले निर्वाचन क्षेत्रको भूगोल र मतदाता संख्याका आधारमा उम्मेद्वारले गर्ने खर्चको अधिकतम सीमा समेत निर्धारण गरिसकेको छ। चुनावी सुरक्षा र आचार संहिता पालनाका विषयमा आज मात्रै कार्यवाहक प्रमुख निर्वाचन आयुक्त सहितको टोलीले गृहमन्त्रीसँग उच्च स्तरीय परामर्श गरेको छ। यसै सन्दर्भमा निर्वाचनको 35 दिन बाँकी रहँदा आयोगको तयारी र खर्च नियमनका उपायबारे केन्द्रित रहेर निर्वाचन आयोगका सहप्रवक्ता कुलबहादुर जीसीसँग हामीले कुराकानी गरेका छौँ।
निर्वाचन आयोगले 51 प्रकारका मतदान केन्द्रमा प्रयोग हुने सामग्री मध्ये 37 किसिमका सामग्रीहरू जिल्ला र प्रदेश निर्वाचन कार्यालयबाटै खरिद गर्ने गरी आवश्यक अख्तियारी, स्पेसिफिकेसन लगायतका प्रक्रिया टिक गरिसकेको थियो र सो क्रममा 12वटा जिल्लाले खरिद गरिसकेको भन्ने रिपोर्टिङ भएको छ भने बाँकी 5-7वटा जिल्लाहरूले आंशिक रूपमा खरिद गरिसकेका छन्। केही चाहिँ G2G प्रक्रियामा भएको हुनाले सम्झौताको मिति अझै बाँकी भएको अवस्था छ। नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको पनि अनुरोध बमोजिम सकेसम्म नेपालमै उत्पादित सामग्रीहरू उपयोग गर्न सक्यो भने देशभित्रका उद्योग धन्दाहरूलाई सपोर्ट पुग्छ भन्ने उद्देश्यले नै हामीले पनि जिल्ला प्रदेश कार्यालयहरूमा परिपत्र गरेका थियौँ। सम्भव भएसम्म स्थानीय बजारबाटमा उपलब्ध हुने सामानहरू स्थानीय स्तरबाटै किन्ने, स्वदेशी सामग्री किन्ने भन्ने नीति अनुरूप नै मिश्रित रूपमा खरिद प्रक्रिया भइरहेको छ। कतिपय स्थानीय स्तरमा पाइने स्वदेशी सामान खरिद गरेका छन्, स्वदेशमा प्राप्त नहुने, सम्भव नहुने सामानहरू हामी विदेशबाट खरिद गर्ने प्रक्रिया अगाडि बढाएका छौँ।
निर्वाचनलाई भयमुक्त वातावरणमा सम्पन्न गराउने सन्दर्भमा गृह मन्त्रालयसँग के कस्ता ठोस सहमति वा योजना बनेका छन्?
आज माननीय गृहमन्त्रीज्यू र गृह मन्त्रालयको समग्र सुरक्षा टिम प्लस निर्वाचन आयोगको माननीय कार्यवाहक प्रमुख आयुक्तज्यू, आयुक्तज्यूहरू लगायतको टिम आज छलफलमा बसेको थियो र उहाँहरू बीचमा आगामी निर्वाचनलाई कसरी स्वच्छ, स्वतन्त्र र भयमुक्त वातावरणमा सम्पन्न गर्न सकिन्छ, सबै उम्मेद्वार, राजनीतिक दल, मतदाता, सुरक्षाकर्मी लगायत सबैलाई सुरक्षाको प्रत्याभूति दिलाउन सकिन्छ र निर्वाचनमा अधिकाधिक म्याक्सिमम पार्टिसिपेसन कसरी गराउन सकिन्छ भन्ने कुरामा गहन छलफल भएका छन् र गृह मन्त्रालयको नेतृत्वले निर्वाचनमा सुरक्षाको 100% ग्यारेन्टी गरेको छ, त्यसमा कुनै पनि किसिमको भय पाल्न आवश्यक छैन भन्ने कुरामा निर्वाचन आयोगलाई प्रत्याभूत गराएको बुझिएको छ।
अब आजको दिनमा चाहिँ निर्वाचन आचार संहिता उल्लङ्घनका उजुरीहरू आएको छ छैन, र आएको छ भने के कस्ता खालका उजुरीहरू आएको छ, के कस्ता उल्लङ्घनका घटनाहरू बढी देखिएका छन् र आयोगले तत्कालै कस्तो कारवाही प्रक्रिया अघि बढाउँदैछ?
हालसम्म 100को हाराहारीमा 98 जस्तो लाग्छ मलाई, 100को हाराहारीमा आचार संहिता उल्लङ्घनका घटनाहरूमा खास गरिकन घृणास्पद अभिव्यक्ति दिएका सामग्रीहरूमा तत्त निकायहरूबाट त्यसलाई छानबिन गरी फ्याक्ट फाइन्डिङ गरेर कारबाहीको दायरामा ल्याउनलाई हामीले पत्राचार गरेका छौँ। उदाहरणको लागि नेपाल टेलिकम प्राधिकरण, प्रेस काउन्सिल नेपाल, विज्ञापन बोर्ड लगायतका निकायहरूमा, नेपाल प्रहरीको साइबर ब्युरो लगायतका निकायहरूमा हामीले पत्राचार गरिसकेका छौँ। तत्त निकायहरूबाट आफूसँग सम्बन्धित निकायहरूले निर्वाचन आचार संहिता विरुद्धका क्रियाकलाप गरेको पाइएमा कारबाहीको दायरामा आउनै पर्ने हुन्छ। हिजोसम्मको हाम्रो डेटामा 21वटा हामीले स्पष्टीकरण सोधेकोमा त्यसमा मध्येमा 5वटाको जवाब आइसकेको छ र बाँकी 15-16वटाको चाहिँ आउने क्रममा छ। हामी ताकिदा पनि गरेका छौँ।
उम्मेद्वारहरूको खर्चबारे पनि कति खर्च गर्ने भन्ने बारे निर्वाचन आयोगले एउटा सीमा तोकेको छ, तर विगतमा उम्मेद्वारले करोडौं खर्च गर्ने गरेको देखिएको छ होइन? आयोगले तोकेको यो सीमा कागजी मात्र नभई व्यवहारमा लागू गराउन र अदृश्य खर्चलाई नियमन गर्न यसपटक आयोगले विशेष निगरानी गर्ला?
अब त्यसमा पहिलो कुरा त निर्वाचन आयोगले आफूले प्रोएक्टिभली अध्ययन अनुसन्धान गरेर कारबाहीको दायरामा ल्याउने विषयमा त गर्छ नै, अन्य विषयवस्तुहरूमा उजुरी आउनुपर्छ। उजुरीमा ठोस प्रमाण हुन सक्यो भने सोही अनुसारको कारबाहीको दायरामा सम्बन्धित दल र उम्मेदवार आउनुपर्ने हुन्छ। त्यो हुनाले हामीले निर्वाचन आयोगको तर्फबाट उजुरीकर्ताहरूलाई यथेष्ट प्रमाणसहितको उजुरी पेश गर्नु हो भने निर्वाचन आयोग र नेपाल सरकारका प्रचलित कानुनले सम्बन्धित दल र उम्मेदवारलाई कारबाहीको दायरामा ल्याउँछौँ।
उहाँ हुनुहुन्थ्यो निर्वाचन आयोगका सहप्रवक्ता कुलबहादुर जीसी सहकर्मी सुनिता पोखरेलसँग कुराकानी गर्दै। प्रतिनिधि सभा सदस्यको निर्वाचन आउन अब मात्र 35 दिन बाँकी छ। फागुन 21 गते हुने यो ऐतिहासिक निर्वाचनलाई शान्तिपूर्ण, निष्पक्ष र धाँधलीरहित बनाउन सरकारले आफ्नो सम्पूर्ण शक्ति परिचालन गरेको छ। एकातिर निर्वाचन आयोग मतपत्र छपाई र प्राविधिक तयारीमा जुटेको छ भने अर्कोतिर गृह मन्त्रालयले उम्मेद्वार र मतदाताको सुरक्षाका लागि देशभर 93वटा निर्वाचन सेल मार्फत सुरक्षाको कडा घेरा तयार पारेको छ। आन्दोलन पछिको असहज परिस्थितिलाई चिर्दै निर्वाचनको वातावरण कसरी सुनिश्चित गरिँदैछ त? प्रस्तुत छ यसै विषयमा केन्द्रित यो विशेष रिपोर्ट। प्रस्तुत गर्दैछन् सहकर्मी दिनेश लुइटेल।
मुलुक यति बेला प्रतिनिधि सभा सदस्य निर्वाचनको सङ्घारमा छ। आगामी फागुन 21 गतेका लागि तय भएको निर्वाचन आउन अब केवल 35 दिन बाँकी रहँदा राज्यको ध्यान र संयन्त्र मिसन इलेक्सनमा केन्द्रित भएको छ। यो निर्वाचन केवल प्राविधिक प्रक्रिया मात्र नभई जेनजी आन्दोलनले खोजेको परिवर्तन र सुशासनलाई संस्थागत गर्ने एउटा ऐतिहासिक प्रस्थान बिन्दु पनि हो। निर्वाचनलाई शान्तिपूर्ण, निष्पक्ष र धाँधली रहित बनाउन गृह मन्त्रालयले एकीकृत सुरक्षा योजना कार्यान्वयनमा ल्याएको छ। आन्दोलनका क्रममा केही खस्किएको सुरक्षा निकाय र कर्मचारीको मनोबल उकास्दै सरकारले निर्वाचनको विश्वसनीय वातावरण तय गर्नु सुखद पक्ष हो। राष्ट्रिय सभाको निर्वाचन सफलतापूर्वक सम्पन्न हुनुले पनि फागुन 21 को आम निर्वाचनप्रति नागरिकको भरोसा थपेको छ। निर्वाचन सुरक्षालाई त्रुटिरहित बनाउन नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाली सेना र राष्ट्रिय अनुसन्धान विभागलाई रणनीतिक रूपमा परिचालन गरिएको छ। विशेष गरी उम्मेद्वारहरूको सुरक्षालाई प्राथमिकतामा राख्दै केन्द्रदेखि जिल्ला तहसम्म 93वटा निर्वाचन सेल गठन गरिएको छ। यसले सुरक्षा चुनौतीको तत्काल सम्बोधन गर्ने सुनिश्चितता प्रदान गरेको छ। अहिलेको समयमा भौतिक हिंसा जत्तिकै चुनौतीपूर्ण सामाजिक सञ्जाल मार्फत फैलिने घृणास्पद अभिव्यक्ति बनेको छ। यसलाई नियन्त्रण गर्न प्रत्येक निर्वाचन सेलमा सूचना प्रविधि विज्ञ प्रहरीको परिचालन गर्नु समय सापेक्ष कदम हो। निर्वाचन आयोगले जारी गरेको आचार संहिताको पूर्ण पालना गर्नु राजनीतिक दल र उम्मेद्वारको दायित्व हो भने त्यसको अनुगमन गर्नु र सुरक्षाको प्रत्याभूति दिनु राज्यको जिम्मेवारी। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा रहेको अन्तरिम सरकारको मुख्य कार्यभार नै स्वच्छ निर्वाचन गराई सत्ता हस्तान्तरण गर्नु हो। भ्रष्टाचार मुक्त समाज र सुशासनको जुन सपना जेनजी आन्दोलनले देखेको थियो त्यसको निकास ब्यालेट बक्सबाट मात्रै खोजिनुपर्छ। निर्वाचनको सुरक्षाका लागि केन्द्र, प्रदेश र जिल्ला तहमा सुरक्षा समन्वयका लागि 93 निर्वाचन सेल गठन गरिएको छ। चारवटै सुरक्षा अङ्गको संयुक्त परिचालन गरिने भएको छ। चर्चित र संवेदनशील क्षेत्रका उम्मेद्वारका लागि सादा पोसाक र वरिष्ठ कमान्ड टोली पनि व्यवस्थापन गरिने भएको छ। निर्वाचन लोकतन्त्रको प्राण हो। उम्मेदवारी दर्ता र मतपत्र छपाईका कामहरू अघि बढिसकेको अवस्थामा अबको ध्यान भयरहित वातावरणमा मतदान गर्ने परिस्थिति निर्माणमा हुनुपर्छ। राज्यले सुरक्षाको पूर्ण ग्यारेन्टी गरिसकेको अवस्थामा आम मतदाताले आफ्नो विवेक प्रयोग गरी सुसंस्कृत र समृद्ध राष्ट्र निर्माणका लागि हातेमालो गर्नु आजको आवश्यकता हो।
नेपाली बजारमा सुनको मूल्यले आज नयाँ ऐतिहासिक रेकर्ड कायम गरेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार सुनको मूल्य एकै दिन तोलामा 20,500 रुपियाँले वृद्धि भएको छ। यससँगै छापावाला सुनको मूल्य प्रति तोला 3,39,300 रुपियाँ पुगेको छ, जुन अहिलेसम्मकै उच्च हो। विश्वका शक्ति राष्ट्रहरूबीचको बढ्दो सैन्य तनाव र आर्थिक अनिश्चितताको प्रत्यक्ष प्रभाव नेपाली भान्सा र गरगहना बजारमा पर्न थालेको छ। थप सामग्री सहकर्मी सुनिता पोखरेलबाट।
विश्वका शक्ति राष्ट्रहरूबीच बढ्दो भूराजनीतिक टकराव र सैन्य तनावको प्रत्यक्ष असर बहुमूल्य धातु सुनको मूल्यमा देखिएको छ। अमेरिका, इरान, रुस, युक्रेन तथा चीन, जापान लगायतका देशहरू युद्धको संघारमा होमिरहँदा विश्व बजारमा सुनको मूल्यले निरन्तर नयाँ उचाइ तय गरिरहेको छ। पछिल्लो समय संयुक्त राज्य अमेरिकाले आणविक शक्ति राष्ट्र इरानमाथि युद्धको चेतावनी दिएसँगै विश्व भू राजनीतिमा थप तरंग पैदा भएको छ। अमेरिकाले इरानमाथि छेड्न सक्ने सम्भावित युद्धले कस्तो रूप लिने हो भन्ने विषयले दक्षिण पूर्वका देशहरूमा त्रास बढाएको छ। यसैगरी अमेरिकाले युरोपेली क्षेत्र ग्रिनल्यान्डमाथि हस्तक्षेपको चेतावनी दिएर अर्को युद्धको संकेत गरेपछि सुनको मूल्यमा बढोत्तरी भएको हो। विश्वव्यापी संकट र शक्ति राष्ट्रहरूबीच सम्भावित युद्धको खतराको घण्टी बजिरहेका बेला लगानीकर्ताहरू सुरक्षित र भरपर्दो क्षेत्रको खोजीमा लागेका छन्, जसको प्रत्यक्ष प्रभाव यति बेला सुन चाँदी बजारमा परेको देखिन्छ। भू राजनीति र आर्थिक अनिश्चितताका बीच लगानीकर्ताहरूले सुरक्षा खोजिरहँदा अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य प्रति औंस 248 अमेरिकी डलरले वृद्धि भई 5554 डलर पुगेको छ। यो हालसम्मकै उच्च मूल्य हो। अन्तर्राष्ट्रिय बजारको प्रभाव स्थानीय बजारमा समेत परेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज नेपाली बजारमा सुनको मूल्य प्रति तोला 20,500 रुपैयाँले बढ्दै 3,39,300 रुपैयाँ पुगेर ऐतिहासिक रेकर्ड कायम गरेको छ। यस्तै चाँदीको मूल्य पनि तोलामा 205 रुपैयाँले वृद्धि भई 7,505 रुपैयाँ पुगेको छ। सुनको यो अस्वाभाविक मूल्य वृद्धिले स्थानीय बजार पूर्ण रूपमा प्रभावित बन्ने देखिएको छ। अमेरिकी नीति बजार पूर्ण रूपमा प्रभावित बन्ने देखिएको छ। अमेरिकी नीति र युद्धको खतरा, अमेरिकी ऋणको बढ्दो भार र आर्थिक अनिश्चितताका कारण विश्वव्यापी व्यापार प्रणाली अमेरिकाबाट बिस्तारै विकेन्द्रीकृत हुँदै गएको छ। व्यापारको श्रृङ्खला अन्य राष्ट्रहरूतिर क्रमशः सर्दै जानुले अमेरिकालाई दबावमा। विश्वमा इरानमाथि हुने कुनै पनि अमेरिकी आक्रमण गत वर्षको आणविक स्थलहरूमा गरिएको प्रहार भन्दा निकै गम्भीर र खतरनाक हुनेछ। तर इरानले जवाफमा अमेरिका, इजरायल र उनीहरूका समर्थक राष्ट्रहरू विरुद्ध जवाफी हमला गर्ने धम्की दिएको छ। यसैबीच अमेरिकी केन्द्रीय बैंक फेडरल रिजर्भले ब्याजदर स्थिर राख्ने निर्णय गरेको छ। बैंकका अध्यक्ष जेरोम पावेलले डिसेम्बरमा मुद्रास्फीति अझै पनि केन्द्रीय बैंकको 2% लक्ष्यभन्दा निकै माथि रहेको जानकारी दिनुभएको छ। यस्तै आज बहुमूल्य धातुको बजारलाई क्रिप्टो समूहको लगानी नीतिले पनि बल पुर्याएको छ। क्रिप्टो समूहले आफ्नो पोर्टफोलियोको 10 देखि 15% हिस्सा भौतिक सुनमा लगाउने योजना सार्वजनिक गरेपछि बजार थप प्रभावित बनेको हो। सुनको यो अस्वाभाविक मूल्य वृद्धि बजारको सामान्य उतार चढाव मात्र नभई विश्वव्यापी शक्ति सन्तुलनमा आइरहेको ठूलो बदलावको संकेत हो। एकातिर अमेरिका इरान द्वन्द्व र ग्रिनल्यान्ड जस्ता नयाँ भू राजनीतिक मोर्चाले विश्वलाई युद्धको त्रसित मनोविज्ञानमा धकेलेका छन् भने अर्कोतिर डलरको घट्दो प्रभुत्व र अमेरिकी अर्थव्यवस्थाको अनिश्चितताले सुरक्षित सम्पत्तिका रूपमा सुनको महत्वलाई पुनर्स्थापित गरिदिएको छ। केन्द्रीय बैंकहरूले डलरको सञ्चित घटाएर सुन थुपार्नुले आगामी दिनमा विश्वव्यापी वित्तीय प्रणालीमा ठूलो पुनर्संरचना हुन सक्ने देखिन्छ। नेपाल जस्तो आयातमा आधारित अर्थतन्त्रका लागि यो वृद्धिले महँगी र बाह्य क्षेत्रको सन्तुलनमा थप चुनौती थप्ने निश्चित छ।
सरकारले राष्ट्रपति रामचन्द्र पौडेलको जापान भ्रमण कार्यक्रम स्वीकृत गरेको छ। मन्त्री परिषदको आज बसेको बैठकले नेपाल र जापान बीच कूटनैतिक सम्बन्ध स्थापना भएको 70 वर्ष पुगेको अवसरमा यही माघ 18 देखि 21 गतेसम्म जापानमा आयोजना हुने कार्यक्रममा सहभागी हुन राष्ट्रपति पौडेल नेतृत्वको प्रतिनिधि मण्डललाई स्वीकृति दिने निर्णय भएको सरकारका प्रवक्ता एवं गृहमन्त्री ओमप्रकाश अर्यालले जानकारी दिनुभयो। यसैगरी मन्त्री परिषद बैठकले नेपाल प्रहरीको राशन स्केल र राशन बापत प्राप्त हुने दैनिक रकम वृद्धि गर्ने निर्णय गरेको मन्त्री अर्यालले जानकारी दिनुभयो। नेपाल स्टक एक्सचेन्ज लिमिटेडको पुनर्संरचना सम्बन्धी सुझाव समिति 2082ले पेश गरेको प्रतिवेदन सार्वजनिक गर्ने निर्णय भएको गृहमन्त्री अर्यालले बताउनुभयो। गृहमन्त्री ओमप्रकाश अर्यालले सरकारले निर्वाचन सुरक्षा मजबुत बनाई भयमुक्त वातावरण निर्माण गर्ने कार्यलाई उच्च प्राथमिकता दिई काम गरिरहेको बताउनु भएको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको तयारीबारे आज निर्वाचन आयोगमा भएको छलफलमा उहाँले शान्ति सुरक्षा बिथोल्न खोज्ने जो कोहीलाई कडाभन्दा कडा कारवाही गर्न सरकार कटिबद्ध रहेको बताउनुभयो। गृहमन्त्री अर्यालले आपराधिक तथा निर्वाचन विरोधी गतिविधि उप शून्य सहनशीलताको नीति अवलम्बन गरी कार्य गर्न स्थानीय प्रशासन, सुरक्षा निकायका प्रमुखहरूलाई निर्देशन दिइसकेको बताउनुभयो। छलफलमा कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले निर्वाचन व्यवस्थापनका क्रममा आयोगका तर्फबाट गरिनुपर्ने व्यवस्थापकीय तयारी सम्पन्न भएको जानकारी गराउनुभयो। उहाँले निर्वाचन व्यवस्थापनका क्रममा संविधान, निर्वाचन सम्बन्धी कानून, निर्वाचन आचार संहिता विपरीत हुने कुनै पनि गतिविधि एवं क्रियाकलापप्रति आयोग कठोर रूपमा प्रस्तुत हुने बताउनुभयो। प्रतिनिधि सभा निर्वाचनलाई निष्पक्ष, पारदर्शी एवं भयमुक्त वातावरणमा सम्पन्न गराउन समग्र शान्ति सुरक्षा र निर्वाचनको समय व्यवस्थापनको तयारीका बारेमा पनि छलफल भएको आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिनुभयो। निर्वाचन आयोगले आगामी प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि सकेसम्म नेपालमै उत्पादित सामग्री प्रयोग गर्ने नीति लिएको छ। निर्वाचनलाई मितव्ययी, पारदर्शी बनाउन र स्थानीय सामग्रीको प्रयोग तथा प्रोत्साहनका लागि आयोगले सकेसम्म नेपालमै उत्पादित सामग्री प्रयोगको नीति लिएको हो। निर्वाचनका लागि कुल 51 सामग्री प्रयोग हुने र हाल 37 प्रकारका सामग्री विकेन्द्रित रूपमा प्रदेश र जिल्लाबाट खरिद भई प्रयोग गराउने गरी प्रबन्ध गरिएको आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिनुभयो। केन्द्र स्तरबाट 14 प्रकारका सामग्री खरिद हुने र अधिकांश खरिदका लागि G2G अवधारणा अनुसार साल्ट ट्रेडिङ कम्पनीलाई जिम्मेवारी दिइएको छ। निर्वाचनका लागि 6 करोड 75 लाखको मात्र नयाँ सामग्री खरिद गरिएको र अन्य सामग्री पुरानै स्टकलाई पुनः प्रयोगमा ल्याइएको उहाँले बताउनुभयो। फागुन 21 गते हुने निर्वाचनका लागि उम्मेदवारीको मनोनयन पत्र दर्ता, दाबी विरोध र निर्वाचन चिन्ह प्रदानको कार्य सम्पन्न भइसकेको छ। निर्वाचन नजिकिँदै जाँदा बाँके जिल्लाका गाउँ सहरमा पनि राजनैतिक बहस, भेटघाट र प्रचार प्रसार तीव्र बन्दै गएको छ। उम्मेद्वारहरूले मतदातासँगको भेटघाट बढाउन थालेका छन् भने मतदाताहरूले पनि उम्मेद्वारहरूसँग आफ्ना समस्याहरू सुनाउने गरेका छन्। बाँकेबाट संवाददाता आलम खानको रिपोर्ट।
जेनजी आन्दोलनले देशको राजनीति र नेतृत्वप्रतिको सोचमै तरंग ल्याइरहेका बेला प्रतिनिधि सभा निर्वाचनको प्रचार प्रसार सुरु भएको छ। युवाको आवाज, परिवर्तनको चाहना र पुराना शैलीप्रतिको असन्तुष्टिले चुनावी बहसलाई नयाँ दिशा दिएको देखिन्छ। जेनजी आन्दोलनपछि राजनीतिक सचेतना बढेको यो समयमा चुनावी गतिविधि पनि नयाँ ढंगले अघि बढिरहेको छ। चिया पसलदेखि सामाजिक सञ्जालसम्म अहिले एउटै चर्चा छ, अबको नेतृत्व कस्तो हुनुपर्छ। जेनजी अभियन्ता पूजा कणेलले अब पुराना बाचा होइन, परिणाम चाहिएको बताउँदै भन्नुभयो,
आजभन्दा अगाडिको जति पनि नेतृत्व गर्ने व्यक्तिहरू आउनुभयो सबैलाई कुर्सीकै माया थियो। कुर्सीको भन्दा पनि यहाँ देश र जनताको माया गर्ने व्यक्तित्व अब जो पनि हुनुहुन्छ उहाँहरू आउँदा चाहिँ राम्रो हो। सही व्यक्ति आउनु पर्यो, सबभन्दा मेन भ्रष्टाचार नगर्ने प्लस देश र जनतालाई माया गर्ने।
मतदाताहरूसँग भेट गर्न पुगेका उम्मेद्वारहरूलाई नेपालगञ्ज 3 का मतदाताहरूले स्वच्छ खानेपानीको व्यवस्था गरिदिन माग गरेका थिए। नेपालगञ्ज 2 का अहमद रजाले भन्नुभयो, युवा मात्रै होइन अन्य उमेर समूहका मतदातामा पनि परिवर्तनको चाहना स्पष्ट देखिन्छ।
यसपटक चाहिँ हाम्रो जुन युवाहरू छन् सबै चाहिँ एक्टिभ छन्। पहिला चाहिँ देखे अनुसार धेरैले भोट दिएनन्, यसपटक लगभग 90% युवाले चाहिँ भोट दिन्छ।
डाक्टर प्रसाद धितालले निर्वाचन निष्पक्ष र मर्यादित हुनुपर्ने बताउँदै भन्नुभयो,
यो निर्वाचन निष्पक्ष हुनुपर्छ, शान्तिपूर्ण र जनताको वास्तविक चाहनालाई प्रतिबिम्बित गर्ने हुनुपर्छ।
निर्वाचन आयोगले आचार संहिता कडाइका साथ पालना गर्ने निर्देशन दिँदै शान्तिपूर्ण र निष्पक्ष चुनावका लागि सबैलाई जिम्मेवार बन्न आग्रह गरेको छ। सुरक्षा निकायले पनि तयारी तीव्र बनाएको छ। मतदाताले यसपटक आफ्नो मतलाई परिवर्तनको माध्यम बनाउने संकेत देखिएको छ। आलम खान, रेडियो नेपाल, बाँके।
फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन अन्तर्गत मध्य प्रदेशका कुल 2160 मतदान स्थलमध्ये 1246 मतदान स्थल अति संवेदनशील रहेको जनाइएको छ। मध्य प्रदेश प्रहरी कार्यालयका अनुसार भारतीय सीमासँग जोडिएका अधिकांश मतदान स्थल अति संवेदनशीलमा वर्गीकरण गरिएका छन्। त्यसको अनुगमन तथा सुरक्षाका उपायबारे योजनाबद्ध काम भइरहेको मध्य प्रदेश प्रहरी कार्यालयका प्रवक्ता कमल थापाले बताउनुभयो। आज जनकपुर धाममा आयोजित पत्रकार सम्मेलनमा मध्य प्रदेशमा प्रतिनिधि सभाका लागि 32वटा निर्वाचन क्षेत्र रहेका मध्ये 755 मतदान स्थल संवेदनशील र 159 मतदान स्थल सामान्य रहेको जानकारी दिइएको छ। मध्य प्रदेशमा कुल 4471 मतदान केन्द्र छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मुलुकको समृद्धि, सुशासन, दिगो विकास मार्फत नेपाली जनताको समृद्धि र सुखको चाहनालाई पूरा गर्ने गरी घोषणापत्र तयारी गरिएको बताउनु भएको छ। ललितपुरको च्यासलस्थित पार्टी केन्द्रीय कार्यालयमा आज प्रतिनिधि सभा सदस्यको निर्वाचनका सन्दर्भमा घोषणापत्र तयार गर्न विभिन्न विषयगत क्षेत्रका विज्ञहरूसँग सुझावका लागि छलफल गर्दै अध्यक्ष ओलीले जनताको व्यावहारिक पक्षलाई समेटेर घोषणापत्र तयार गरिरहेको बताउनुभयो। कार्यक्रममा विज्ञहरूले पार्टीले बनाउने घोषणापत्र जनतालाई प्रत्यक्ष फाइदा पुग्ने किसिमले बनाउनु पर्ने बताउनु भएको थियो। बाजुरा जिल्लामा मतदाताहरूले विगतमा पनि निर्वाचनका बेला उम्मेद्वारहरूले घोषणापत्र मार्फत प्रतिबद्धता जनाउने तर कार्यान्वयन नगर्ने गरेको गुनासो गरेका छन्। बाजुराबाट संवाददाता राजेन्द्र विकको रिपोर्ट।
मानव विकास सूचकाङ्कको 77औं स्थानमा पर्ने बाजुरामा फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि विभिन्न राजनीतिक दलले प्रचार प्रसारमा जोड दिएका छन्। मनोनयन दर्ताको पछिल्लो दिनबाटै उम्मेद्वारहरू मतदाता भेट्न घर दैलोमा पुग्न थालिसकेका छन्। तर मतदाता भने विगतका निर्वाचनमा नेताहरूले गरेका प्रतिबद्धता कार्यान्वयन भए नभएको अध्ययन जाँची बुझी मात्रै भोट हाल्ने मनस्थितिमा देखिन्छन्। बडीमालिका नगरपालिका 5 का स्थानीय गिठे मिजार र स्वामी कार्तिक खापर गाउँपालिका वडा नम्बर 3 जुकोटकी नामदेवी पटेल।
चुनाव आयो अगार पन घोषणा पत्रमा जो जो भन्दा ती पहाडी लाइका घोषणा पत्र हर्दा छन् दिहको भने यता हेर्दा पन नै। पहिले अब घर घर बाटा बनाइदिने भनेकै हो रे, हरेका केही नै।
पहिला चुनावमा गाउँमा प्रवेश गरेर आउने नमस्कार आमा बुवा भन्दै भोट मागेर जानुभयो, खै त त्यसपछि हाम्रो गाउँमा फेरि कुनै काममा पनि आउनु भएन। पुलिस प्रशासन सबै लागेर स्वतन्त्र तरिकाले हाम्रो भोट खसालिदिनु होला।
मतदाताको चिन्ता योग्य उम्मेद्वारको छनौट र जिल्लामा भोट हाल्ने दिनको सुरक्षा व्यवस्था कस्तो रहने भन्नेमा छ। मुख्य निर्वाचन अधिकृत सञ्जीव पोखरेल।
मतदाताहरू चाहिँ निर्धक्क मतदान केन्द्रमा उपस्थित भई मतदान गर्न सक्ने वातावरण निर्माण भएको छ। सुरक्षाको स्पष्ट प्रत्याभूति छ। म उम्मेद्वार दलसित समन्वय सहकार्यमा छु। आचार संहिताको पूर्ण पालना गर्नको लागि उहाँहरू कटिबद्ध हुनुहुन्छ।
निर्वाचन आयोगबाट स्वीकृत मतदाता नामावली अनुसार बाजुरामा कुल मतदाता संख्या 87,861 जना कायम भएका छन्, जसका लागि जिल्लाभर 128 मतदान केन्द्र र 77 वटा मतदान स्थल निर्धारण गरिएको छ। जिल्ला निर्वाचन अधिकारी भीमबहादुर साई।
स्वच्छ निष्पक्ष निर्वाचनका लागि सरोकारवाला पक्षहरूसँग छलफल गरेका छौँ। स्वच्छ निष्पक्ष शान्तिपूर्ण हुन्छ, हामी गर्छौँ भन्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। हामी पनि त्यसमा एकदम सचेत सजग भएर कटिबद्ध रूपमा लागेका छौँ।
भौगोलिक दृष्टिले समेत विकट मानिने बाजुरामा अघिल्ला निर्वाचनका दुखद घटनाले सशंकित बनेका मतदाताको मनोविज्ञान बमोजिम सुरक्षा निकायको ध्यान भने शान्तिपूर्ण वातावरणमा मतदान गराउनेतर्फ केन्द्रित बनेको छ। जिल्ला प्रहरी कार्यालय बाजुराका प्रमुख प्रहरी नायब उपरीक्षक इकवाल हवारी।
चारवटै सुरक्षा निकाय जो हामी जिल्लामा छौँ, घटनाहरू हुन नदिन हामी सजग छौँ र त्यही अनुसार जनशक्ति परिचालन गरेको छ।
प्रतिनिधि सभा निर्वाचनतर्फ एकमात्र निर्वाचन क्षेत्र रहेको बाजुरामा फागुन 21 को निर्वाचनका लागि एकजना स्वतन्त्र सहित जिल्लामा क्रियाशील विभिन्न राजनीतिक दलबाट 8 जनाले उम्मेदवारी दिनुभएको छ। राजेन्द्र विक, रेडियो नेपाल, बाजुरा।
संचार तथा सूचना प्रविधि मन्त्रालयका सचिव लक्ष्मी कुमारी बस्नेतले फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका सन्दर्भमा निर्वाचन आयोगले जारी गरेको आचार संहिता पालना गर्दै समाचार सम्प्रेषण गर्न आग्रह गर्नुभएको छ। प्रेस काउन्सिल नेपालले आज आयोजना गरेको पत्रकार आचार संहिताको कार्यान्वयन, निर्वाचन र निर्वाचनमा मिडियाको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रममा सचिव बस्नेतले आम मतदातालाई महत्त्वपूर्ण सूचना दिन मिडियाको भूमिका उल्लेख्य रहने बताउँदै निर्वाचन आचार संहिता कार्यान्वयन गर्न सम्पूर्ण मिडियाकर्मीहरूलाई आग्रह गर्नुभयो। प्रेस काउन्सिल नेपालका अध्यक्ष डाक्टर कुमार शर्मा आचार्यले निर्वाचन आचार संहिता कार्यान्वयनको काउन्सिलले कडाइका साथ अनुगमन गर्ने प्रतिबद्धता जनाउनुभयो। अन्तर्क्रिया कार्यक्रममा निर्वाचन आयोगका सहसचिव निर्वाचन आयोगका सहायक प्रवक्ता कुलबहादुर जीसीले स्वच्छ र निष्पक्ष निर्वाचनका लागि मिडियाको भूमिका महत्त्वपूर्ण हुने विचार व्यक्त गर्नुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङका तत्कालीन उपकुलपति प्राध्यापक डाक्टर सङ्गीता सिंह भण्डारी र मेसिन आपूर्तिकर्ता कम्पनी हिमालयन मेडिटेक प्रणालीका सञ्चालक समेत गरी 20 जना विरुद्ध मुद्दा दायर गरेको छ। आयोगले प्रतिष्ठानमा सिटी स्क्यान मेसिन खरिद गर्दा गुणस्तरहीन मेसिन ल्याई 7 करोड 31 लाख रुपियाँभन्दा बढी आर्थिक अनियमितता गरेको आरोपमा विशेष अदालत काठमाडौँमा आज मुद्दा दायर गरेको आयोगका प्रवक्ता सुरेश नेउपानेद्वारा जारी विज्ञप्तिमा जनाइएको छ। आयोगले उपकुलपति भण्डारीसहित तत्कालीन रजिस्ट्रार कैलाश प्रसाद देव, निर्देशक डाक्टर सागर पन्थी, रेडियोलोजी विभागका प्रमुख बायोमेडिकल इन्जिनियरहरू, खरिद शाखाका कर्मचारीहरू र मेसिन आपूर्तिकर्ता कम्पनीका सञ्चालक समेत गरी 20 प्रतिवादी विरुद्ध बिगो असुल उपर गरी कैद र जरिवानाको सजाय माग दावी गर्दै मुद्दा दायर गरेको विज्ञप्तिमा उल्लेख छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री डाक्टर सुधा गौतम शर्माले स्वास्थ्य बीमाको क्षेत्रमा सुधारको काम भइरहेको बताउनु भएको छ। शहीद गंगालाल राष्ट्रिय हृदय केन्द्रको 30औं वार्षिक उत्सवका अवसरमा आज आयोजित कार्यक्रममा उहाँले स्वास्थ्य बीमालाई व्यवस्थित रूपमा सञ्चालन गर्न सरकारले काम गरिरहेको बताउनुभयो। स्वास्थ्य मन्त्रालयमा आएको बजेटभन्दा धेरै बजेट बीमा रकममा खर्च हुन थालेकाले समस्या परेको मन्त्री डाक्टर शर्माले बताउनुभयो। मन्त्री डाक्टर शर्माले विपन्न नागरिकको उपचार गरे बापत अस्पतालले पाउने रकम र सामाजिक सेवाको रकम सरकारले तत्काल उपलब्ध गराउने उल्लेख गर्नुभयो। चितवन र पर्सा राष्ट्रिय निकुञ्जको तेस्रो खण्डमा आजदेखि बाघ गणना सुरु भएको छ। पर्सा निकुञ्जभित्र पर्ने विभिन्न 12 स्थानमा क्याम्प राखेर बाघ गणना सुरु गरिएको पर्सा राष्ट्रिय निकुञ्जका सूचना अधिकारी सन्तोष कुमार भगतले जानकारी दिनुभयो। सन् 2022मा गरिएको बाघ गणना अनुसार नेपालमा 355वटा बाघ रहेको तथ्याङ्क सार्वजनिक गरिएको थियो। शहीद सप्ताह अन्तर्गत आज शहीद दुर्गानन्द झाको स्मृति दिवस धनुषाको जनकपुरमा मनाइएको छ। नेपालमा प्रजातान्त्रिक आन्दोलनका लागि तत्कालीन पञ्चायती शासनकालमा मृत्युदण्ड दिइएका प्रथम गणतान्त्रिक शहीद झाको बलिदानी दिवस विभिन्न कार्यक्रमको आयोजना गरी धनुषामा मनाइएको हो। नगराइन नगरपालिकाको जटहीमा शहीद झाको प्रतिमामा पुष्पगुच्छा अर्पण गरेर श्रद्धाञ्जली अर्पण गरिएको थियो। तत्कालीन राजा महेन्द्रमाथि जनकपुरमा बम प्रहार गरेको आरोपमा झालाई 21 वर्षको उमेरमा 2020 साल माघ 15 गते मृत्युदण्ड दिइएको थियो। राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको बैठकमा सांसदहरूले वीर योद्धा कम्पनी कमान्डर सुबेदार दयाराम खड्का लगायत नालापानी युद्धका सबै वीर सपुतहरूलाई राज्यको आधिकारिक पहिचान दिनुपर्नेमा जोड दिनुभएको छ। समितिको आज बसेको बैठकमा सांसदहरूले नालापानी युद्धमा राष्ट्रिय स्वतन्त्रताका लागि लड्ने वीर महिला तथा बालबालिकाहरूले समेत राष्ट्रव्यापी रूपमा आधिकारिक पहिचान पाउनुपर्नेमा जोड दिनुभयो। बैठकमा इतिहासविद डाक्टर श्रीराम प्रसाद उपाध्याय र सरकारवालाहरूले सुबेदार दयाराम खड्काको योगदानको विषयलाई विद्यालय पाठ्यक्रममा समावेश गर्नुपर्ने र सम्बन्धित ऐतिहासिक हतियार संरक्षण गर्नुपर्ने आवश्यकता औल्याउनुभयो। काठमाडौँ महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डङ्गोलले सहरी सरसफाई र स्वच्छता कायम गराउने दायित्वमा गल्ती गर्ने छुट कसैलाई नभएको बताउनु भएको छ। फोहोर सङ्कलन, वर्गीकरण र ढुवानी गर्ने निजी क्षेत्रका प्रतिनिधिहरूसँग सहरी सरसफाईको अभ्यास, यसको दिगोपनाका लागि गर्नुपर्ने नीतिगत र व्यावहारिक सुधारका पक्षमा उहाँले छलफल गर्नुभएको थियो। छलफलका क्रममा प्रमुख डङ्गोलले सहरका सडक किनारा, ढल प्रणाली, पार्क, गल्ली, चोक र मानिसका घरका ढोका कतै पनि फोहोर थुपारेर नराख्न मातहतका निकायलाई निर्देशन दिनुभयो। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब केही अन्तर्राष्ट्रिय समाचार। चीनले दूरसञ्चार ठगी घोटालामा संलग्न म्यानमार स्थित आपराधिक गिरोहसँग सम्बन्धित 11 जनालाई मृत्युदण्ड दिएको चीनको सरकारी सञ्चार माध्यमले जनाएको छ। अरबौं डलर बराबरको अवैध कारोबारसँग जोडिएको ठगी उद्योग म्यानमारका कानूनविहीन सीमावर्ती क्षेत्रमा फस्टाउँदै गएको थियो। ती क्षेत्रमा सञ्चालन भइरहेका धोखाधडी केन्द्रहरूमा सामान्यतया विदेशी नागरिकहरूलाई कर्मचारीका रूपमा राखिएको पाइन्छ, जसमा धेरै चिनिया नागरिक पनि रहेका छन्। तीमध्ये धेरैले आफूहरूलाई जबरजस्ती तस्करी गरेर त्यहाँ पुर्याइएको र अनलाइन ठगी गर्न बाध्य पारिएको बताएका छन्। बेजिङले पछिल्ला वर्षहरूमा यस्ता ठगी केन्द्रहरू विरुद्ध कारबाही तीव्र पार्दै दक्षिण पूर्वी एसियाली राष्ट्रहरूसँग सहकार्य अघि बढाएको छ। यस अभियान अन्तर्गत हजारौं मानिसहरूलाई चीन फिर्ता लगिएको छ। मृत्युदण्ड दिएका व्यक्तिहरूमाथि जानाजानी हत्या, गम्भीर चोट पुर्याउने, गैरकानूनी हिरासत, ठगी तथा अवैध क्यासिनो सञ्चालन जस्ता गम्भीर अपराधमा संलग्न भएको अभियोग पुष्टि भएको बताइएको छ। भारतको आन्ध्र प्रदेश राज्यले अनलाइन लत र दुर्व्यवहार बढ्दै गएकाले सामाजिक सञ्जाल प्रयोग गर्ने बालबालिकामाथि प्रतिबन्ध लगाउने भएको छ। आन्ध्र प्रदेशका सूचना प्रविधि मन्त्री नारा लोकेशले सामाजिक सञ्जालप्रति विश्वास बिग्रदै गएको बताउँदै बालबालिकाहरूले यसको अधिक प्रयोगमा समय खर्चिरहेको चेतावनी दिनुभएको छ। सरकारले बालबालिकाहरूलाई सामाजिक सञ्जालमा प्रतिबन्ध गर्ने निर्णय उहाँले सामाजिक सञ्जाल एक्समा विज्ञप्ति जारी गर्दै बताउनु भएको हो। सरकारी तथ्याङ्क अनुसार विश्वको सबैभन्दा बढी जनसङ्ख्या भएको राष्ट्र भारतमा लगभग 1 अर्ब इन्टरनेट प्रयोगकर्ताहरू छन्, जसमा सबै सहर र 95% गाउँहरू जोडिएका छन्। पछिल्लो समयमा नाबालिगहरूद्वारा सामाजिक सञ्जालको प्रयोगमा विश्वव्यापी छानबिन बढेको छ। अन्य देशहरूका साथै युरोपेली संघले पनि यस्तै कदमहरूबारे विचार गरिरहेका छन्। उत्तरी कोलम्बियामा एउटा यात्रुवाहक विमान दुर्घटना हुँदा त्यसमा सवार सबै 15 जनाको मृत्यु भएको छ। विमान कम्पनीले दुर्घटना सम्बन्धमा विस्तृत विवरण दिएको छैन। अब आर्थिक समाचार।
यस आर्थिक समाचारको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।
नेपाली बजारमा सुनको मूल्य बिहिबार एकै दिन प्रति तोला 20,500 रुपियाँले बढेको छ। बुधबार प्रति तोला 3,18,800 रुपियाँमा कारोबार भएको छापावाला सुन बिहिबार प्रति तोला 3,39,300 रुपियाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। सुनको कीर्तिमानी मूल्य कायम हुँदा चाँदीको मूल्यमा समेत 205 रुपियाँले बढेर बिहिबार प्रति तोला 7,505 रुपियाँमा कारोबार भएको छ। नेपाल विद्युत प्राधिकरण कोहलपुर सुर्खेत 132 केवी प्रसारण लाइनको निर्माण कार्य सम्पन्न भएको छ। नेपाल सरकार र नेपाल विद्युत प्राधिकरणको संयुक्त लगानीमा निर्माण भइरहेको कोहलपुर सुर्खेत दैलेख 132 केवी प्रसारण लाइन आयोजना अन्तर्गत कोहलपुर सुर्खेत खण्डको निर्माण कार्य सम्पन्न भएको हो। सम्पन्न भएको प्रसारण लाइन राष्ट्रिय प्रणालीमा समाहित गरी माघ 16 गते शुक्रबारदेखि परीक्षण गरिने नेपाल विद्युत प्राधिकरण कर्णाली प्रदेश कार्यालयका प्रमुख शशिभूषण शाहले जानकारी दिनुभयो। पर्वतका किसानले यस वर्ष 32 करोड रुपियाँ भन्दा बढी मूल्यको सुन्तला निर्यात गरेका छन्। पर्वतबाट यस वर्ष 3421 मेट्रिक टन भन्दा बढी सुन्तला निर्यात भएको र त्यसबाट करिब 32 करोड 5 लाख रुपियाँ जिल्ला भित्रिएको कृषि विकास कार्यालय पर्वतका सूचना अधिकारी सोभिता सुवेदीले जानकारी दिनुभयो। कालीगण्डकी करिडोर र मध्य पहाडी लोकमार्गमा यातायात सञ्चालनमा आएसँगै सुन्तलाको बजारीकरण सहज भएको र किसानहरू व्यावसायिक सुन्तला खेतीतर्फ आकर्षित हुँदै गएको कृषि विकास कार्यालय पर्वतले जनाएको छ। पाल्पाको तानसेनमा बिहिबारदेखि कृषि व्यापार तथा पर्यटन महोत्सव सुरु भएको छ। पर्यटन, व्यापार र स्थानीय उत्पादनको विकास र विस्तार गर्ने उद्देश्यले महोत्सव आयोजना गरिएको तानसेन नगरपालिकाका प्रमुख सन्तोष लाल श्रेष्ठले बताउनुभयो। माघ 27 गतेसम्म सञ्चालन हुने महोत्सवमा स्थानीय उत्पादनहरूको प्रदर्शनी, बिक्री र प्रतियोगितात्मक स्टलहरू राखिएको छ भने महोत्सव अवधिमा 8 करोड रुपियाँ भन्दा बढीको कारोबार हुने अनुमान रहेको घरेलु तथा साना उद्योग कार्यालय पाल्पाले जनाएको छ।
आर्थिक समाचारका साथमा हुनुहुन्थ्यो केशव ढुङ्गाना। अब खेलकुद समाचार।
त्रिभुवन आर्मी क्लबले छैटौं टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आमन्त्रित क्लब भलिबल च्याम्पियनसिपमा रोमाञ्चक जित निकालेको छ। पोखरा रङ्गशाला स्थित भलिबल कोर्टमा जारी च्याम्पियनसिप अन्तर्गत बिहिबार तेस्रो तथा अन्तिम खेलमा पुरुषतर्फ आर्मीले सशस्त्र प्रहरी बल एपीएफ विरुद्ध 3-2 को सेटको रोमाञ्चक जित निकालेको हो। आर्मी र एपीएफले समान 7 अङ्क जोडेका छन्। सेटका आधारमा अघि हुँदा आर्मीले तेस्रो स्थानका लागि प्रतिस्पर्धा गर्न पाउनेछ। यसअघि भएको पुरुषतर्फको खेलमा नेपाल पुलिस क्लबले मालदिप्स भलिबल एसोसिएसनलाई 3-0 को सोझो सेटमा पराजित गरेको थियो। यो जितसँगै पुलिसको फाइनल खेल्ने सम्भावना कायमै छ। थाइल्यान्ड क्विन्स छैटौं टाइगर कप भलिबल च्याम्पियनसिपमा महिलातर्फ तेस्रो बनेको छ। च्याम्पियनसिपमा एपीएफलाई 3-2 को सेटमा पराजित गर्दै थाइल्यान्ड क्विन्स तेस्रो भएको हो। तेस्रो बनेसँगै थाइल्यान्डले 2,06,666 रुपियाँ हात पार्यो। महिलातर्फको उपाधिका लागि भने न्यू डायमन्ड स्पोर्ट क्लब र नेपाल पुलिस क्लब भिड्नेछन्। खेल शुक्रबार हुनेछ। एन्फा राष्ट्रिय लिगमा न्युरो टिम एनआरटीले लगातार चौथो जित हासिल गरेको छ। बिहिबार एनआरटीले आफ्नो पाँचौं खेलमा सङ्कटा क्लबलाई 3-1 ले हरायो। सातोबाटो स्थित एन्फा मुख्यालय मैदानमा एनआरटीलाई जित दिलाउन कितिस रत्न छुन्चु र टिमोथी ओकरीले गोल गरे। एक गोल एनआरटीले आत्मघाती उपहारका रूपमा प्राप्त गर्यो। एक गोलले पछाडि परेको अवस्थामा कृष्णबहादुर आलेले सङ्कटालाई खेलमा फर्काएका थिए। जितसँगै एनआरटीले शीर्ष स्थानका दुई टोली नेपाल एपीएफ क्लब र मछिन्द्र एएफसीसँग अङ्कका हिसाबमा बराबरी गरेको छ। यद्यपि यी दुई टोलीले एनआरटी भन्दा एक खेल कम खेलेको छ। तीनवटै टोलीले 12 अङ्क जोडेको छ।
खेलकुद समाचारका साथमा हुनुहुन्थ्यो अजय बम। अब मौसम सम्बन्धी जानकारी। आगामी 24 घण्टामा लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत कोशी, बागमती र गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागमा आंशिक बादल लाग्नेछ भने बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। कोशी र गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गत 24 घण्टामा देशका 5 प्रमुख सहरमा रेकर्ड गरिएको तापक्रम र वर्षाको विवरण यस प्रकार रहेको छ। धनकुटाको अधिकतम 23.1 डिग्री सेल्सियस, न्यूनतम 8.5 डिग्री सेल्सियस। काठमाडौँको अधिकतम 17.2 डिग्री सेल्सियस, न्यूनतम 6.2 डिग्री सेल्सियस। पोखराको अधिकतम 19.6 डिग्री सेल्सियस, न्यूनतम 8.7 डिग्री सेल्सियस। वीरेन्द्रनगरको अधिकतम 21.7 डिग्री सेल्सियस, न्यूनतम 8.5 डिग्री सेल्सियस, वर्षा 9.1 मिलिमिटर र दिपायलको अधिकतम 24.2 डिग्री सेल्सियस, न्यूनतम 7.3 डिग्री सेल्सियस, वर्षा 0.9 मिलिमिटर।
निर्वाचन आयोगमा दिनौँ जसो हरेक दिन सेड्युल बनाएर आचार संहिता पालनाका घटनाहरू के कति छन् अथवा पालना भन्दा उल्लङ्घन घटनाहरू के कति छन्, ती उल्लङ्घन घटनाको प्रकृति के कस्ता छन् र तिनीहरूलाई कारवाहीको दायरामा ल्याउन के गर्न सकिन्छ भनेर हरेक दिन समीक्षा हुन्छ, छलफल हुन्छ र सम्बन्धित उम्मेद्वारलाई स्पष्टीकरण सोध्ने हामीले त्यो सेड्युल बनाएका छौँ। हालसम्म 15 जनालाई स्पष्टीकरण सोधिएको अवस्था छ भने 5 जना उम्मेद्वारबाट जवाफ समेत प्राप्त भएको छ भने थप केही उम्मेद्वारलाई स्पष्टीकरण सोध्ने हामी प्रक्रियामा छौँ।
अब अहिले डिजिटल युगमा सामाजिक सञ्जाल मार्फत हुने भ्रामक प्रचार प्रसार र मिथ्या सूचनाले चाहिँ निर्वाचनलाई प्रभावित पार्न सक्ने जोखिम छ। यसलाई नियन्त्रण गर्न र साइबर सुरक्षाका सन्दर्भमा आयोगले के कस्ता विशेष व्यवस्थाहरू गरेको छ?
यो यहाँले एकदम सही कुरा उठाउनुभयो। वास्तवमा मिसइन्फर्मेसन, डिसइन्फर्मेसन, हेट स्पिच जस्ता विषयवस्तुहरू अहिलेको टेक्नोलोजीको जमानामा भयावह भएर निस्किएका छन्। नेपाल प्रहरीको साइबर ब्युरो छ भने निर्वाचन आयोग र गृह मन्त्रालयमा पनि साइबर सेक्युरिटी सेलको स्थापना गरेर सम्बन्धित विज्ञहरू समेतको सहयोगमा सोसल मिडियामा भएका विभिन्न खालका यो आचार संहिता उल्लङ्घन घटनाहरूलाई हामीले नजिकबाट निगरानी गरेका छौँ र त्यो निगरानी गरिसकेपछि आचार संहिताको उल्लङ्घन भएको भन्ने लागेका ती कन्टेन्टहरूलाई, सम्बन्धित कन्टेन्टहरूलाई हामी सम्बन्धित निकायमा फरवार्ड गर्ने गरेका छौँ। यहाँहरूलाई जानकारी होस्, यो मिडिया मार्फत सम्बन्धित सबैको जानकारीको लागि हालसम्म सरदर 100वटा हेट स्पिचहरूका कन्टेन्टहरू हामीले सम्बन्धित निकायमा फरवार्ड गरिसकेका छौँ आवश्यक कारवाहीको लागि।
अब निर्वाचन आउन मात्र 36 दिन बाँकी छ। निर्वाचनलाई भयरहित, शान्तिपूर्ण र निष्पक्ष वातावरणमा सम्पन्न गर्न सुरक्षा निकायहरूसँगको समन्वय कस्तो छ?
नेपाल सरकार गृह मन्त्रालयले यसमा पर्याप्त तयारी गरेको छ। निर्वाचनमा नेपाली सेना पनि त्यसमा संलग्न हुने भन्ने विषयले बाहिरी घेरामा नेपाल प्रहरी हुन्छ, ब्याकअप फोर्समा सरी बाहिरी घेरामा नेपाली सेनाको पहरा हुन्छ भने ब्याकअप फोर्समा एपिएफ हुन्छ, सशस्त्र प्रहरी बल नेपाल, र भित्री घेरामा मतपेटिकाको सुरक्षाको निम्ति नेपाल प्रहरी र निर्वाचन प्रहरी, हामी साबिकमा म्यादी प्रहरी भन्ने गर्थ्यौँ, निर्वाचन प्रहरीको घेरा हुने भएको हुनाले मतदान केन्द्रको संवेदनशीलता हेरिकन अति संवेदनशील, संवेदनशील र सामान्य गरिकन जुन सुरक्षाको चुनौतीलाई मध्यनजर गर्दै सुरक्षा निकायले जुन वर्गीकरण गरेका छन् हरेक जिल्ला जिल्लामा, सोही अनुसारको सुरक्षा तैनाती भएको हुनाले हामीले सम्पूर्ण मतदाताहरूलाई, राजनीतिक दललाई र उम्मेद्वारहरूलाई स्वच्छ, निष्पक्ष, पारदर्शी र भयरहित वातावरण निर्वाचन हुन्छ भन्ने कुरामा कुनै शङ्का नगर्न हार्दिक अनुरोध गर्दछौँ।
अन्तिममा एउटा प्रश्न, यसपटक ठूलो संख्यामा पहिलो पटक मतदान गर्ने युवा मतदाताहरू थपिएका छन्। मतदान गर्ने सही तरिका र बदर मत कम गर्ने सन्दर्भमा चाहिँ आयोगले मतदाता शिक्षा कार्यक्रमलाई कहिलेबाट सञ्चालन गर्दैछ?
अब हामी मतदाता शिक्षा कार्यक्रम साबिक नै पनि हामीले गरेका थियौँ, तथापि।
एक जगन्नाथ गाउँपालिकाका लेकमा बाक्लो हिमपात भएपछि जनजीवन प्रभावित भएको छ। हिमपातका कारण हिमाली गाउँपालिकाको बिछ्या, रुङ्गिन, बाँधु, गौमूलको अल्लिस, दहकोट, बुढीनन्दाको कुरु गाउँको जनजीवन प्रभावित भएको छ। त्यसैगरी हुम्ला, मुगु, डोल्पा, जुम्ला, कालीकोटका उच्च भूभागमा बाक्लो हिमपात भएको छ। हिमपातले हुम्लाको हवाई सेवा अवरुद्ध हुनुका साथै लिमी, न्यालु, यारी र हिल्सा सडक बन्द भएका जिल्ला प्रहरी कार्यालयका प्रहरी प्रमुख शंकर खड्काले जानकारी दिनुभयो। भारी हिमपातका कारण मुस्ताङको कागबेनी कोरोला सडक खण्ड अवरुद्ध भएको छ। यस्तै रसुवाका लाङटाङ, गोसाईकुण्ड, नागथली, पाङसाङ, हाकुडाँडा, यार्सा, भन्ज्याङ लगायत उच्च हिमाली क्षेत्रमा आज बिहानदेखि हिमपात हुँदा जनजीवन नराम्ररी प्रभावित भएको छ। लाङटाङ क्षेत्रमा बाक्लो हिउँ जमेको छ भने घोडा तबेलासम्म हिमपात भइरहेको स्थानीयले बताएका छन्। गोर्खाको उत्तरी भेग चुमनुब्री गाउँपालिका 1 को साम्दो सामा गाउँ, वडा नम्बर 2 को लोहो स्याला, वडा नम्बर 6 को चुम्चेत, वडा नम्बर 7 को 9वटै गाउँ बस्तीमा हिमपात भएपछि चिसो अत्याधिक बढेको स्थानीयले बताएका छन्। गत शनिबार भएको हिमपातले अवरुद्ध जुम्लाको नागमगमगढी सडक पुनः अवरुद्ध भएको सडक डिभिजन कार्यालय जुम्लाले जनाएको छ। हिमपातले मध्य पहाडी लोकमार्ग अवरुद्ध भएपछि बागलुङ र पूर्वी रुकुमको सिमाना पाती हाल्नेमा अलपत्र परेका 50 जना यात्रुको उद्धार गरिएको छ।
काठमाडौँदेखि रुकुम, जाजरकोट, डोल्पा लगायत पश्चिम नेपाल जाने यात्रुलाई उद्धार गरिएको रुकुम पूर्वकी प्रमुख जिल्ला अधिकारी सीता परियारले जानकारी दिनुभयो। बागलुङ प्रशासन र काठमाडौँ प्रशासनसँग समन्वय गरी केही दिन यो सडक खण्डमा यातायात सञ्चालन नगर्न आग्रह गरेको उहाँले जानकारी दिनुभयो। मध्य पहाडी लोकमार्गको बागलुङ खण्डमा बाक्लो हिउँ जम्दा यातायात अवरुद्ध भएको सहायक प्रमुख जिल्ला अधिकारी नवराज बरालले जानकारी दिनुभयो। यस्तै दोलखाको प्रसिद्ध धार्मिक स्थल कालिन्चोक लगायतको क्षेत्रमा हिमपात भएको छ। हिमपात भएपछि दोलखा घुम्न गएका पर्यटक उत्साहित भएका होटल सञ्चालकहरूले बताएका छन्। म्याग्दीको पर्यटकीय स्थल घोडेपानी, पुनहिल, खोप्रा र मोहरे डाँडा पनि हिउँले छोपिएको छ। घोडेपानीका होटल व्यवसायी मिना पुनले हिमपात सुरु भएपछि चहल पहल घटेको बताउनुभयो। यसैबीच हिमपात र चिसोको असरले स्वास्थ्य समस्या बढ्न सक्ने भएकाले ज्येष्ठ नागरिक र बालबालिकालाई विशेष सतर्कता अपनाउन डाक्टरको सुझाव रहेको छ। लामो खडेरी पछिको हिउँदे वर्षाले बाली नाली सप्रने र नयाँ बालीका लागि जमिन खनजोत गर्न सजिलो हुने भन्दै किसानहरू खुसी भएका छन्। न्यूनचापीय प्रणालीका कारण पश्चिमबाट प्रवेश गरेको मनसुनका कारण सुदूरपश्चिम, कर्णाली, लुम्बिनी र गण्डकी प्रदेशको अधिकांश स्थानमा वर्षा भएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। पछिल्लो 24 घण्टामा सुर्खेतको खानी खोला जलमापन केन्द्रमा सबैभन्दा बढी 43 मिलिमिटर वर्षा भएको विभागले जनाएको छ। राष्ट्रपति रामचन्द्र पौडेल समक्ष निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले राष्ट्रिय सभा सदस्य निर्वाचनको प्रतिवेदन पेश गर्नु भएको छ। राष्ट्रपति भवन शीतल निवासमा आज आयोजित कार्यक्रममा राष्ट्रपति पौडेल समक्ष कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीले यही माघ 11 गते सम्पन्न राष्ट्रिय सभा सदस्य निर्वाचनको प्रतिवेदन पेश गर्नुभएको हो। सो अवसरमा आयोगका आयुक्त द्वय सगुन शमशेर जबरा र डाक्टर जानकी कुमारी तुलाधर, सचिव कृष्ण बहादुर राउत लगायत उच्च अधिकारीहरूको सहभागिता थियो। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको तयारीका लागि मतदाता शिक्षा दिन सबै जिल्लामा नमुना मतपत्र पुगिसकेको निर्वाचन आयोगले जनाएको छ। कुल 10,98,200 नमुना मतपत्र छपाई भएको र ती मतपत्र मतदाता शिक्षाका लागि सबै जिल्लामा पुगिसकेको आयोगका सहसचिव एवं प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिनुभयो। यस्तै पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फ हुम्ला, कालीकोट, जुम्ला, मुगु, डोल्पा जिल्लाका लागि मतपत्र छपाई सम्पन्न भइसकेको उहाँले बताउनुभयो। बाँकी जिल्लाका मतपत्र क्रमशः छपाई भइरहेको र यही माघ 25 गतेदेखि फागुन 5 गतेसम्म 165वटै निर्वाचन क्षेत्रमा मतपत्र ढुवानी गर्ने योजना रहेको पनि आयोगले जनाएको छ। समानुपातिक तर्फको करिब 2 करोड़ भन्दा बढी मतपत्र छपाई कार्य भने सम्पन्न भइसकेको आयोगले जनाएको छ। राष्ट्रिय जनमोर्चाले आज आफ्नो चुनावी घोषणापत्र सार्वजनिक गर्दै नेपालको क्षेत्रीय सन्तुलन सहितको विकासका लागि विकेन्द्रित र सन्तुलित विकासको नीति अपनाउनु पर्नेमा जोड दिएको छ। आगामी फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा निर्वाचनका लागि राष्ट्रिय जनमोर्चाले जारी गरेको चुनावी घोषणापत्रमा देशको दिगो विकासमा भ्रष्टाचार सबैभन्दा गम्भीर समस्याका रूपमा रहेको निष्कर्ष निकाल्दै उच्चस्तरीय शक्तिशाली आयोगको गठन गरेर सबै तहका भ्रष्टाचारको छानबिन र कारवाही गरिनुपर्ने घोषणापत्रमा उल्लेख गरेको छ। त्यसै गरी घोषणापत्रमा यातायातको विकास, पर्यावरणको संरक्षण, सहकारी, कृषि, उद्योग, जलस्रोत, विदेश नीति, राष्ट्रियता, रोजगारी, मजदुरका हक अधिकार पुनर्स्थापना, स्वास्थ्य, खेलकुद, शिक्षा, सामाजिक सुरक्षा, ज्येष्ठ नागरिकको संरक्षण र अधिकार लगायतका क्षेत्रको विकासमा जोड दिनुपर्ने उल्लेख छ। घोषणापत्र सार्वजनिक कार्यक्रममा राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले राष्ट्र, राष्ट्रियता र जनता अप्ठ्यारो अवस्थामा रहेकाले आगामी फागुन 21 गते हुने निर्वाचनमा जनताले विगतका गल्ती कमजोरीबाट पाठ सिकेर सही पार्टी र उम्मेद्वारलाई निर्वाचित गर्नुपर्ने बताउनुभयो।
फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि निर्वाचन आयोगले देशैभर कर्मचारी परिचालन गरी तीव्र तयारी गरिरहेको छ। सबैभन्दा बढी 10वटा निर्वाचन क्षेत्र रहेको काठमाडौँमा 9वटा क्षेत्रको निर्वाचन गराउन आयोगले महिला निर्वाचन अधिकृतको नेतृत्वमा कर्मचारी खटाएको छ। सहकर्मी यशोदा अधिकारीको रिपोर्ट।
प्रत्यक्ष निर्वाचनका लागि राजनैतिक दलहरूले महिला उम्मेद्वारलाई खासै प्राथमिकता नदिए पनि निर्वाचन गराउने मुख्य संस्था निर्वाचन आयोगले भने निर्वाचन गराउने ठाउँमा महिला कर्मचारीलाई उच्च प्राथमिकता दिएर परिचालन गरेको छ। संघीय राजधानी काठमाडौँको 10वटा निर्वाचन क्षेत्रमध्ये 9वटा निर्वाचन क्षेत्रको कमाण्ड महिला निर्वाचन अधिकृतको हातमा छ। निर्वाचन आयोगले काठमाडौँको क्षेत्र नम्बर 1 बाहेक क्षेत्र नम्बर 2 देखि क्षेत्र नम्बर 10 सम्म निर्वाचन अधिकृतका रूपमा महिला कर्मचारी खटाएको छ। सबैभन्दा बढी निर्वाचन क्षेत्र रहेको काठमाडौँमा निर्वाचन गराउने सन्दर्भमा विभिन्न चुनौतीहरूको सामना गर्नुपर्ने हुन्छ। भयरहित वातावरणमा स्वच्छ र स्वतन्त्र निर्वाचन गराउन निर्वाचन अधिकृतको प्रमुख भूमिका रहने गर्दछ। यसअघि स्थानीय तहको निर्वाचन गराएको अनुभवसहित काठमाडौँ क्षेत्र नम्बर 10 मा निर्वाचन अधिकृतका रूपमा खटिनु भएको छ सर्वोच्च अदालतको उपरजिस्ट्रार अमृता कुमारी शर्मा। सहायक निर्वाचन अधिकृत भएर राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन गराएको अनुभव रहेको उहाँ निर्वाचन आयोगले दिएको अवसर कुशलतापूर्वक सम्पन्न गर्नेमा विश्वस्त हुनुहुन्छ।
निर्वाचन आयोगले हामीलाई विश्वास गरेर अवसर दिएको छ। हामी त्यसमा सफलतापूर्वक कार्य सम्पन्न गर्नेछौँ भन्ने विश्वास पनि उहाँलाई दिन चाहन्छौँ।
त्यस्तै काठमाडौँ क्षेत्र नम्बर 2 को निर्वाचनको कमाण्ड सम्हाल्नु भएको छ महान्यायाधिवक्ताको कार्यालयमा उपन्यायाधिवक्ताका रूपमा कार्यरत शान्ति न्यौपानेले। 40वटा मतदान स्थलमा 100 मतदान केन्द्र रहेको उक्त क्षेत्रमा भयरहित वातावरणमा निष्पक्ष र स्वतन्त्र निर्वाचन गराउने कामको व्यवस्थापनमा उहाँ सक्रिय रूपमा लागि परेको बताउनुहुन्छ।
मेरो क्षेत्र नम्बर 2 मा चाहिँ 40वटा स्थल र 100वटा केन्द्र छन्। मतदान केन्द्रहरूमा चाहिँ अनुगमन गर्नको लागि हामी सुरक्षा निकायसँग समन्वय गरिरहेका छौँ।
टोखा र बुढानीलकण्ठ नगरपालिका सहित काठमाडौँ महानगरपालिका समेत जोडिने काठमाडौँ क्षेत्र नम्बर 5 मा निर्वाचन गराउन आयोगले कानून मन्त्रालयकी उपसचिव श्रद्धा रिजाललाई जिम्मेवारी दिएको छ। उहाँसँग पनि यसअघि स्थानीय तहमा निर्वाचन गराएको अनुभव छ। महिलालाई सकेसम्म मुख्य जिम्मेवारी नदिने र दिइहाले पनि कम विश्वास गर्ने सामाजिक परिवेशका बीच निर्वाचनमा खटिनु भएकी श्रद्धा रिजाल महिला भएका कारण कुनै विभेद अनुभूत नगरेको बताउनुहुन्छ।
कार्यतालिका बमोजिमका सम्पूर्ण कामहरू गरि नै रहेका छौँ। सहज नै छ यहाँनिर निर्वाचन सम्बन्धी काम गर्ने सिलसिलामा हामीले त्यस्ता खालके कुनै पनि भेदभाव खालके व्यवहारहरू चाहिँ मैले यहाँनिर चाहिँ भोगेको छैन।
त्यस्तै काठमाडौँ क्षेत्र नम्बर 3 मा चमिला भट्टराई, काठमाडौँ क्षेत्र नम्बर 4 मा कृष्ण भण्डारी, क्षेत्र नम्बर 6 मा चपला पोखरेल र क्षेत्र नम्बर 7 मा सविता शर्मालाई निर्वाचन अधिकृतका रूपमा जिम्मेवारी दिएको छ। काठमाडौँ क्षेत्र नम्बर 8 मा सम्झना खनाल र क्षेत्र नम्बर 9 मा मनुका घिमिरेलाई निर्वाचन अधिकृतका रूपमा खटाइएको छ। जनताको प्रतिनिधि चुन्ने लोकतान्त्रिक प्रक्रिया हो आम निर्वाचन। भयरहित वातावरणमा निर्वाचन गराउन आयोगले काठमाडौँमा मात्रै नभई देशैभर महिला कर्मचारीलाई परिचालन गरेको छ। कुनै बेला दोस्रो दर्जाको नागरिकका रूपमा हेरिने महिलालाई निर्वाचन गराउने जस्तो भूमिकामा देख्दा निर्वाचन स्वतन्त्र र निष्पक्ष हुने विश्वास बढेको आम मतदाताले पनि अनुभूत गरेका छन्। 2 न्यायाधीश सहित 15 जना महिलाले यसपटकको निर्वाचन क्षेत्रमा अधिकृतका रूपमा काम गर्ने अवसर पाएका छन्। निर्वाचन क्षेत्रको कमाण्ड सम्हाल्न आयोगले दिएको यो अवसर मात्र नभई तोकिएको जिम्मेवारी कुशलतापूर्वक वहन गर्न महिला सक्षम छन् भनेर देखाउने मौका पनि हो। यशोदा अधिकारी, रेडियो नेपाल, काठमाडौँ।
सुदूरपश्चिम प्रदेशका 481 मतदान स्थललाई अति संवेदनशील रूपमा वर्गीकरण गरिएको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई मध्यनजर गर्दै सुदूरपश्चिम प्रहरीले सुरक्षाका दृष्टिकोणले 16वटा निर्वाचन क्षेत्रका मतदान स्थललाई सामान्य, संवेदनशील र अति संवेदनशील गरी 3 भागमा वर्गीकरण गरेको हो। 9वटा जिल्ला रहेको सुदूरपश्चिम प्रदेशमा तराईका साथै कैलालीमा 5 र कञ्चनपुरमा 3 गरी 8वटा निर्वाचन क्षेत्र छन् भने बाँकी 8 निर्वाचन क्षेत्र सुदूरपश्चिमका 7 पहाडी जिल्ला अछाममा 2वटा क्षेत्र छन् भने बाँकी 6 पहाडी जिल्लामा एक एक निर्वाचन क्षेत्र रहेको सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय धनगढीले जनाएको छ।
1176 मतदान स्थल रहेको सुदूरपश्चिममा 300 सामान्य, 395 संवेदनशील र 481 अति संवेदनशील मतदान स्थलका रूपमा वर्गीकरण गरिएका छन् भने 2179 मतदान केन्द्र रहेका छन्। सार्वजनिक सेवा प्रसारण नेपालले प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 लाई लक्षित गर्दै सार्वजनिक सेवा प्रसारण नेपाल निर्वाचन आचार संहिता 2082 जारी गरेको छ। आचार संहिता आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष र मर्यादित वातावरणमा सम्पन्न गराउने उद्देश्यले लागू गरिएको हो। सार्वजनिक सेवा प्रसारण नेपाल सञ्चालक समितिको आज बसेको बैठकबाट स्वीकृत आचार संहिता सार्वजनिक सेवा प्रसारण नेपाल अन्तर्गतका सबै माध्यम रेडियो नेपाल, नेपाल टेलिभिजन, अनलाइन तथा डिजिटल प्लेटफर्ममा कार्यरत संचारकर्मी र कर्मचारीहरूका लागि लागू हुनेछ। आचार संहिता अनुसार निर्वाचन सम्बन्धी समाचार, विचार विश्लेषण तथा कार्यक्रम उत्पादन, प्रकाशन र प्रसारण गर्दा नेपालको संविधानद्वारा स्थापित संघीय लोकतान्त्रिक गणतन्त्रको मूल्य मान्यता, निष्पक्षता, तटस्थता, सन्तुलन र सत्यतामा आधारित पत्रकारिताको अभ्यास गर्नुपर्ने उल्लेख गरिएको छ। त्यसैगरी अनुमानमा आधारित वा अतिरञ्जित सामग्री, कुनै राजनीतिक दल वा उम्मेद्वारको विजय पराजयको पूर्वानुमान, मतदान पूर्वको सर्वेक्षण जस्ता सामग्री उत्पादन तथा प्रसारण गर्न नपाइने व्यवस्था गरिएको छ। कुनै पनि राजनीतिक दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा मत माग्ने, समर्थन वा विरोध जनाउने अभिव्यक्ति खुल्ला रूपमा प्रकाशन प्रसारण गर्न पनि निषेध गरिएको छ। नागरिक समाजका अगुवाहरूले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि आउने दलहरूको घोषणापत्रमा नागरिक आवाज समेटिनुपर्ने माग गरेका छन्। आज काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा विभिन्न 16 नागरिक संघ संस्थाका प्रतिनिधिले घोषणापत्रमा नागरिकको जीवन, अधिकार र भविष्यसँग प्रत्यक्ष सरोकार राख्ने विषयहरूलाई स्पष्ट, प्रतिबद्धतामूलक र कार्यान्वयन योग्य रूपमा समावेश गर्नुपर्ने लगायतका 13 बुँदे।
उदयपुर जिल्लामा प्रतिनिधि सभातर्फ दुईवटा निर्वाचन क्षेत्र छ। दुवै निर्वाचन क्षेत्रको निर्वाचन अधिकृतज्यूहरू खटिएर उहाँहरूले आफ्नो कार्यहरू नियमित रूपमा गरिराख्नु भएको छ। हामीले जिल्लाको शान्ति सुरक्षा व्यवस्थालाई राम्रो बनाउन, भरपर्दो बनाउन, विश्वसनीय बनाउनका लागि जिल्ला सुरक्षा समिति पूर्ण रूपमा सक्रिय भएर काम गरिराखेको छ। प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा जिल्ला सुरक्षा समितिका सबै पदाधिकारी मतदान स्थलहरूमा प्रत्यक्ष रूपमा गएर त्यहाँको अवलोकन गर्ने, निरीक्षण गर्ने, सुरक्षा अवस्था कस्तो छ भन्ने बारेमा बुझ्ने कार्य भइरहेको छ। ठूलो संख्यामा मान्छे भेला भएर आमसभा हुने त्यस्तो प्रकृतिको कार्यहरू भएको छैन। आचार संहिता उल्लङ्घनको कुनै पनि गुनासो, कुनै पनि उजुरी कुनै पनि माध्यमबाट प्राप्त भएको अवस्था छैन।
यसपटक हुने प्रतिनिधि सभा निर्वाचनलाई देशमा आमूल परिवर्तनको महत्वपूर्ण खुड्किलोको रूपमा स्थानीयले हेरेका छन्। स्थानीय प्रेमजङ किराँतीका अनुसार युवा पुस्ताले उठाएको आवाजले अबको निर्वाचनलाई परिवर्तनको अवसर बनाएको छ र जनताले नयाँ सोच र नेतृत्वको अपेक्षा गरेका छन्।
चुनावमा नेपाली जनताले राम्रो एउटा स्थिर सरकार बनाउँछ भन्ने आशा गरेका छौँ। भदौ 23 र 24 गतिको जुन जेनजी आन्दोलन भएको थियो, युवाहरूको माग पनि यही नै हो। नेपाली जनताले देखेको सपना पनि यही नै हो।
राजनीतिक दलहरूले पनि जनताको बदलिँदो चाहनालाई आत्मसात गर्दै निर्वाचनमा होमिएको बताएका छन्। यसैबीच उदयपुरमा मतदाताको संख्या उल्लेख्य रूपमा वृद्धि भएको छ। जिल्ला निर्वाचन कार्यालय उदयपुरका अनुसार गत 2079 को निर्वाचन भन्दा यसपटक झण्डै 10,000 नयाँ मतदाता थपिएका छन्। 2,38,926 मतदाता रहेका छन्। निर्वाचन क्षेत्र नम्बर 1 मा 52 मतदान स्थलमा 160 मतदान केन्द्र र क्षेत्र नम्बर 2 मा 51 मतदान स्थलमा 115 मतदान केन्द्र तोकिएको छ। दुई निर्वाचन क्षेत्र रहेको उदयपुर जिल्ला क्षेत्र नम्बर 1 मा 1 स्वतन्त्र सहित 17 राजनीतिक दल र क्षेत्र नम्बर 2 मा 1 स्वतन्त्र सहित 12 राजनीतिक दल चुनावी मैदानमा होमिएका छन्। अञ्जनी कुमार अधिकारी, रेडियो नेपाल, उदयपुर।
प्रधानमन्त्री सुशीला कार्कीले सडक पूर्वाधार लगायतका विकास निर्माण अघि बढाउँदा धार्मिक विश्वास र सांस्कृतिक सम्पदालाई असर पुर्याउन नहुनेमा जोड दिनुभएको छ। मुलुकको सर्वाधिक महत्वको प्राथमिकतामा रहेको राष्ट्रिय गौरवको आयोजना काठमाडौँ तराई मधेस द्रुत मार्ग निरीक्षणका क्रममा आज सडक निर्माण कार्यदलद्वारा ललितपुरको खोकनामा आयोजित कार्यक्रममा उहाँले स्थानीयका सरोकारलाई गम्भीर रूपमा लिई समाधान खोज्न निर्देशन दिनुभयो। प्रधानमन्त्री कार्कीले स्थानीयका सरोकारलाई गम्भीरतापूर्वक ध्यान दिई समाधान खोज्नुपर्छ भन्दै आवश्यक परेको खण्डमा रेखाङ्कन र जिरो बिन्दु समेत परिवर्तनका लागि तयार हुनुपर्नेमा जोड दिनुभयो। यसअघि प्रधान सेनापति अशोक राज सिग्देल र आयोजनाका प्रमुख उपरथी धर्मेन्द्र झाले आयोजनाको हालसम्मको कार्य प्रगति, चुनौती लगायतका विषयमा प्रधानमन्त्री कार्कीलाई जानकारी गराउनु भएको थियो। प्रधानमन्त्रीको निरीक्षण टोलीमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री, परराष्ट्र मन्त्री, विभिन्न मन्त्रालयका सचिव लगायत सहभागी हुनुहुन्थ्यो। कुल 70.977 किलोमिटर लम्बाइको उक्त आयोजनाको भौतिक प्रगति हाल करिब 45% को हाराहारीमा पुगेको छ। नेपाली कंग्रेसले घोषणापत्रमा सुशासन, विकास र व्यावहारिक कार्ययोजनालाई मुख्य आधार बनाउने भएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा आज आयोजित पत्रकार सम्मेलनमा पार्टी प्रवक्ता देवराज चालिसेले मुलुकको यथार्थ अवस्था चित्रण गर्दै घोषणापत्र केवल आकांक्षा र प्रतिबद्धतामा सीमित नहुने, त्यसलाई कार्यान्वयन गर्न आवश्यक स्रोत र उपाय समेत स्पष्ट रूपमा उल्लेख गर्दै भिजन 10 समेट्ने बताउनुभयो। प्रवक्ता चालिसेले हाल घोषणापत्र निर्माणका क्रममा जिल्ला जिल्लाबाट सुझाव संकलन भइरहेको र स्थानीय तह, क्षेत्र र जिल्लाबाट आएका सुझावलाई एकीकृत गरेर राष्ट्रिय आवश्यकतासँग जोडिने बताउनुभयो। प्रवक्ता चालिसेले निर्वाचन प्रचार प्रसारका क्रममा निर्वाचन आयोगको आचार संहितालाई पूर्ण रूपमा पालना गर्दै पार्टीले चुनाव प्रचार प्रसारलाई मितव्ययी र मर्यादित बनाउने बताउनुभयो। गृहमन्त्री ओमप्रकाश अर्यालले काठमाडौँमा रहेका दुई कारागार कार्यालय र केन्द्रीय कारागार अस्पतालको सुधार गर्न निर्देशन दिनुभएको छ। केन्द्रीय कारागार कार्यालय जगन्नाथ देवल र कारागार कार्यालय दिल्ली बजारका साथै केन्द्रीय कारागार अस्पताल त्रिपुरेश्वरको स्थलगत निरीक्षण गर्दै बन्दी गृहमा मानव अधिकारको प्रत्याभूतिमा कुनै सम्झौता नगर्न सम्बन्धित अधिकारीलाई निर्देशन दिनुभयो। गृहमन्त्री अर्यालले कारागार कार्यालयहरूको सुधारको मार्गचित्र यथाशीघ्र मन्त्रालयमा पेश गर्न सम्बन्धित कारागार प्रशासकहरूलाई निर्देशन समेत दिनुभयो। स्वास्थ्य तथा जनसंख्या मन्त्री डाक्टर सुधा गौतमले स्वास्थ्य बीमालाई प्रभावकारी रूपमा सञ्चालन गर्न तीनवटै तहका सरकारले लगानी गर्नुपर्नेमा जोड दिनुभएको छ। आज प्रदेश अस्पताल पर्वतको निरीक्षण गर्दै मन्त्री गौतमले संघीय सरकारको मात्र बजेटले स्वास्थ्य बीमा कार्यक्रमलाई अपुग भएकाले प्रदेश सरकार र स्थानीय तहहरूले समेत बजेट विनियोजन गर्नुपर्ने बताउनुभयो। अहिले पनि थुप्रै अस्पतालले स्वास्थ्य बीमाको बजेट नपाएको गुनासो आइरहेको बताउँदै सरकारसँग बजेट अभाव भएकै कारण भुक्तानी दिन नसकिएको बताउनुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चितवनको भरतपुर महानगरपालिकाका तत्कालीन वरिष्ठ इन्जिनियर आठौं तहका भरत कुमार आचार्य विरुद्ध 6,78,91,000 रुपैयाँ बराबरको गैर कानुनी सम्पत्ति आर्जन गरेको आरोपमा मुद्दा दायर गरेको छ। आयोगले सार्वजनिक ओहदाको दुरुपयोग गरी अकुत सम्पत्ति आर्जन गरेको अभियोगमा आज विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरेको प्रवक्ता सुरेश नेउपानेद्वारा आज जारी विज्ञप्तिमा जनाइएको छ। आयोगले अनुसन्धानका क्रममा आचार्यको स्रोत नखुलेको सम्पत्ति भेटिएपछि मुद्दा दायर गरिएको र सम्पत्ति जफत परियोजनाका लागि आचार्यकी पत्नी लिली सुवेदीलाई पनि प्रतिवादी बनाइएको उल्लेख छ। आचार्यको 2048 माघ 6 देखि 2080 असार 6 सम्मको सम्पत्तिमा जाँचबुझ गर्दा आयभन्दा व्यय रकम बढी देखिएको भेटिएको अख्तियारले जनाएको छ। देशका विभिन्न 9 जिल्ला वन डढेलोको उच्च जोखिममा रहेका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार अघिल्लो वर्षको विवरणका आधारमा बाँके, बर्दिया, चितवन, दाङ, कैलाली, कञ्चनपुर, पर्सा, सल्यान र सुर्खेत वन डढेलोको उच्च जोखिममा रहेका हुन्। प्राधिकरणले वन डढेलोको पूर्वानुमान, निगरानी तथा चेतावनीलाई प्रभावकारी बनाउने पूर्व तयारी र वन व्यवस्थापनका उपायलाई अवलम्बन गरी वन डढेलोको जोखिम कम गर्ने कार्ययोजना तय गरेको जनाएको छ। जनचेतना अभिवृद्धि तथा नियमनलाई प्रभावकारी बनाउँदै मौसम पूर्वानुमान एवं पूर्व सूचनालाई सुदृढ र सबल बनाई वन डढेलोजन्य विपद प्रतिकार्यलाई प्रभावकारी बनाइने रणनीति तय गरिएको छ। प्रविधिको प्रयोग एवं मानव संसाधन परिचालन मार्फत आगलागी जोखिम क्षेत्रको निगरानी अनुगमन कार्यलाई प्रभावकारी बनाई पृष्ठपोषण र अध्ययन तथा अनुसन्धानको आधार तयार पार्ने प्राधिकरणको रणनीति रहेको जनाइएको छ। हिमपातले अवरुद्ध रारा ताल जाने पर्यटकीय नागमा गमगढी सडक सञ्चालनमा आएको छ। कर्णालीमा शुक्रबार रातिदेखि भएको हिमपातले अवरुद्ध भएको नागमा गमगढी सडक 4 दिनपछि सञ्चालनमा आएको हो। अब अन्तर्राष्ट्रिय समाचार। युरोपेली संघका 27 सदस्यीय राष्ट्रहरूले औपचारिक रूपमा युरोपेली संघमा पाइपलाइन ग्यास र तरल प्राकृतिक ग्यास LNG दुवैको रुसी आयातलाई चरणबद्ध रूपमा हटाउने कानून स्वीकृत गरेका छन्। EU परिषदले विज्ञप्ति जारी गर्दै नयाँ नियमहरूमा ऊर्जा आपूर्तिको प्रभावकारी अनुगमन र विविधीकरणका उपाय पनि समावेश गरिएको उल्लेख छ। नयाँ कानून अनुसार युरोपेली युनियनमा रुसी पाइपलाइन ग्यास र LNG आयात गर्न प्रतिबन्ध लगाइनेछ। सन् 2027 को सुरुदेखि LNG आयात र सन् 2027 को शरद ऋतुदेखि पाइपलाइन ग्यास आयातमा पूर्ण प्रतिबन्ध लागू हुने विज्ञप्तिमा भनिएको छ। सन् 2026 मार्चसम्म EUका देशहरूले ग्यास आपूर्तिलाई विविधीकरण गर्न र रुसी ग्यास प्रतिस्थापनमा सम्भावित चुनौतीहरू पहिचान गर्न राष्ट्रिय योजनाहरू तयार गर्ने जनाइएको छ। यद्यपि घोषित आपतकालीन अवस्थामा र यदि एक वा एकभन्दा बढी EUका देशहरूमा आपूर्तिको सुरक्षा गम्भीर रूपमा छ भने आयोगले 4 हप्तासम्म आयात प्रतिबन्ध निलम्बन गर्न सक्ने जनाइएको छ। संयुक्त राष्ट्रसङ्घको आप्रवासनका लागि अन्तर्राष्ट्रिय संगठन आईओएमले यो महिनामा मात्र भूमध्य सागरमा डुङ्गा डुब्दा सयौं आप्रवासीहरू बेपत्ता भएको जनाएको छ। खराब मौसमले खोजी र उद्धार कार्यमा गम्भीर बाधा पुर्याएकाले आईओएमले विज्ञप्ति मार्फत दुर्घटनाप्रति गहिरो चिन्ता व्यक्त गरेको छ। आईओएमका प्रवक्ता जोर्गे गालिन्डोले दुईवटा जनवरी 23मा र एउटा जनवरी 25मा गरी विगत 10 दिनमा 3वटा डुङ्गा डुबेको रिपोर्ट गरिएको उल्लेख गर्दै दुर्घटनामा 104 जनाको ज्यान गएको बताउनु भएको छ। यी डुङ्गाहरू लिबिया र ट्युनिसियाको तटबाट आएका अनुमान गरिएको छ। अब आर्थिक समाचार।
ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री अनिल कुमार सिन्हाले हरित ऊर्जाको प्रयोग बढाउन सरकारले कानुनी तथा नीतिगत सुधारलाई प्राथमिकतामा राखेर काम गरिरहेको बताउनु भएको छ। मन्त्री सिन्हाले मंगलबार काठमाडौँमा आयोजित हरित ऊर्जा र कार्बन अर्थतन्त्र सम्बन्धी राष्ट्रिय सम्मेलनमा सन् 2045 सम्ममा कार्बन उत्सर्जनलाई शून्यमा झार्ने राष्ट्रिय लक्ष्य प्राप्त गर्न सरकारले आवश्यक कानुनी तथा नीतिगत सुधारको पहल गरिरहेको बताउनु भएको हो। मन्त्री सिन्हाले संविधानले दिएको स्वच्छ वातावरणको हक र दिगो विकास लक्ष्य भेट्न पनि हरित ऊर्जालाई प्राथमिकता दिनुपर्ने बताउनुभयो। विद्युतीय उपकरण र सवारी साधनमा दिइएको सहुलियत, सन् 2035 सम्म सौर्य ऊर्जा जडान क्षमता 500 मेगावाट पुर्याउने लक्ष्य तथा हालै बनेको पेट्रोलमा इथानोल मिसाउने सम्बन्धी कार्यविधि यसैको उदाहरण भएको मन्त्री सिन्हाले बताउनुभयो। कार्यक्रममा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष प्रकाश कुमार श्रेष्ठले कुल ऊर्जा खपतको 60% हिस्सा अझै पनि आयातित इन्धनले ओगटेको अवस्थामा कार्बन उत्सर्जनको राष्ट्रिय लक्ष्य प्राप्तिका लागि सबै क्षेत्र मिलेर लाग्नुपर्ने बताउनुभयो। नेपाल पर्यटन बोर्डले नेपालको पर्यटन प्रवर्धनलाई थप सुदृढ बनाउने उद्देश्यसहित संयुक्त राज्य अमेरिकाको न्युयोर्कमा आयोजित ट्राभल्स एन्ड एडभेन्चर सो 2026मा सहभागिता जनाएको छ। यही जनवरी 24 र 25 अर्थात् गएको शनिबार र आइतबार सम्पन्न प्रदर्शनीमा नेपालको तर्फबाट विभिन्न 6वटा पर्यटन क्षेत्रका कम्पनीहरूले भाग लिई नेपालको पर्यटकीय आकर्षण, पर्वतारोहण र ट्रेकिङ सम्भावना बारे जानकारी प्रस्तुत गरेको नेपाल पर्यटन बोर्डले जनाएको छ। नेपाल राष्ट्र बैंकले निर्वाचन परियोजनाका लागि बैंक खाता खोल्ने प्रबन्ध मिलाउन बैंक तथा वित्तीय संस्थालाई निर्देशन दिएको छ। निर्वाचन आयोगको अनुरोधपछि केन्द्रीय बैंकले एक पत्र मार्फत बैंक खाता खोल्ने व्यवस्था मिलाइदिन आग्रह गरेको हो। निर्वाचन आयोगले बैंक खाता बन्द गर्न नलगाउँदासम्म सञ्चालन हुने गरी प्रदेश निर्वाचन।